जसरी उहाँहरूले सेट गर्नुभएको छ त्यही गर्नुहुन्छ, हामी चाहिँ जस्ट ब्याकमा हुन्छ।
Our Maharjan cinematographer.
Hi, good morning all.
Sabina Tamang.
म चाहिँ फिल्म स्टुडेन्ट हो।
सिल्लागिरी।
टिम एक टिम बी गर्न मिल्छ। यो होल प्लेटभरिमा
अटेन्सन सजिलै त्यहाँ जान्छ भनेर भन्छ।
एक्सपोज त्यो रेड र ग्रिनको कन्ट्रास्टले पछाडिको त्यो साइडमा
बाहिरको लाइट्सले गर्दा पनि हो।
ग्रिनले आँखालाई।
सनराइजको टाइममा लाइट अलि हार्स हुन्छ, सनसेटको टाइममा अलिकति सफ्ट हुन्छ।
कति धेरै साउन्डहरू के अरे फास्ट फास्ट भइरहेको थियो, तर भित्रको साउन्ड चाहिँ स्लो थियो नि त, त्यसलाई चाहिँ हामीले कसरी
1 2 3 4 5 6 ल। तपाईँलाई सटर थाहा छ हैन, लाइट बेसी हुँदाखेरि के गर्ने थाहा छ। सिधा सिधा डिजिटल
टेक्निकल कुरा पनि छ, साइन्स पनि छ, आर्ट्स पनि छ।
लाइट फोकस गरेर
हामी एउटा ग्रुप पिक्चर
यहाँ रिलिज
त्यहाँ गएर वेस्ट एउटा चाहिँ
यस्तो टेक्स्टहरू कति
सर्ट बिग्रियो फेरि भोलिपल्ट त्यसरी।
सो आज हाम्रो सेकेन्ड डे, फर्स्ट डेमा भएको क्लासको केही प्रब्लमहरू छ तपाईँलाई लागेको, घर गएर हेर्न भ्याउनु भयो भने त्यो एउटा कुन टाइम प्योर साइड प्रोफाइल अर्को आँखा देखिँदैन, यसमा चाहिँ अर्को आँखा देखिन्छ क्या। के गरिदिने भने सर्ट अनि सुरुमा यसो सबैलाई फ्रिक्वेन्ट गर्दाखेरि भन्नु सक्छ तपाईँ डिरेक्टरको पोइन्ट अफ भ्यूबाट होइन, उसले के फिल गर्यो देख्छौँ हामी, तर त्यसले चाहिँ देख्दैन। यस्तै अलिकति सो के भयो पनि घट्यो नि, नजिक छ। स्पेसलाई स्क्विज गर्ने कि अझै वाइड गर्ने कि अझै ठुलो बनाउने कि सानो बनाउने
हुन्छ। बाहिरै पुगिसक्यो होइन।
केही गऱ्यो फिल भयो नि त।
एक्चुली त्यो एक्टरसँग यत्रो हाइट भनेर चाहिँ because
मैले कुरा गरेँ अनि तपाईँ
So okay, so अब लामो arm depends on the script के स्क्रिप्टको डिमान्ड के छ त्यो अनुसारले काम गर्ने हो होइन। हाम्रो
एकदम इन्जोय भइरहेछ, नयाँ नयाँ कुरा सिकिरहेछ।
आज सर्ट डिभिजन अनि क्यामेरा मुभमेन्ट्सहरू।
यसो धेरै क्यामेरा बोकेर तलमाथि हिँड्यो कि अब म बक्सिङ हाल्नु।
स्टोरी बोर्डहरूको के अरे थ्योरी भयो।
एकदम रमाइलो भइरहेछ, एकदम धेरै सिकिरहेको छु मैले आज।
म एकदमै एक्साइटेड छु, मैले जे सिकेछु जे बुझेछु तपाईँहरूलाई सेयर गर्नलाई।
अनि किनभने अनि राम्रो आउँदैन जहिले सुरुमा त म माइक गर्नलाई त्यो सेप यसमा मैले यो
मोनो भनेको सिङ्गल च्यानल भयो, स्टेरियो भनेको दुईवटा स्टेरियो डिफ्रेन्ट जस्तै कम्प्युटर।
सेटिङ
अनि जस्तै यो रुममा कति छ, मैले बोल्दाखेरि यो साउन्ड चाहिँ कति आइरहेछ होइन, यो एरियामा नि एउटा हड्डी भाँचेको साउन्ड आउँदैन होला त्यस्तो होइन, तर त्यो सेलेरीहरू क्र्याक गरेर त्यस्तै साउन्ड आउँछ।
हाम्रो मेन मोटिभ भनेको एकअर्कालाई सपोर्ट गर्ने, स्पेसली वुमेन फिल्म मेकर्सहरूलाई, आर्टिस्टहरूलाई हामीले सकेको अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्ने, कोलाबोरेट गर्ने र उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्ने।
I really think that this gathering here is an ongoing commitment by the United States to commitment to the arts, to empowering creatives, to empowering women especially, and fostering meaningful collaborations between Nepal and the United States.
Moving and I am as an artist work at for 10 years.
So यो अगाडि सर्ट डकुमेन्ट्रीको त।
क्रस पनि गर, म त भन्छु 180 क्रस गर।
बुझ्यौ नि,
मिड सर्ट अगाडि सिसा छ भने होइन, यतिकोबाट खिचेर
अनि
कलरमा चाहिँ हामीले अब त्यो एउटा तर एउटा दुई बजे फिक्स करेक्ट।
झन् 12 बिट भयो भने त कति हुने रहेछ? 68 बिलियन।
गर्न।
सबैजना।
India, so I was always fascinated by the culture, human connections in the wild. I don't find what I want.
Perception.
100 वाटको बल्ब 1 मिटरमा छ, 100 वाटको बल्ब 2 मिटरमा छ भने चाहिँ कुन चाहिँको इन्टेन्सिटी बढी हुन्छ? ठुलो हुँदै जान्छ होइन? तपाईँहरूले टेक्निक एक्साइटेड बनाउँदाखेरि एकदमै है यो।
म त आज डे थर्ड फोर्थ सोचिरहेको थिएँ, तर डे 5 भइसकेको रहेछ। We are learning a lot.
गियरहरू चलाउनलाई त्यो प्रिपेयर गर्नलाई होइन, आज हामी आज लाइटिङ क्लास हुँदैछ, so I am excited, looking forward.
Light मनपर्छ, पहिला पनि पढेको, तर यस्तो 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 हुन्थ्यो, अहिले त्यस्तो ए यो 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 भन्नु भइरहेछ, अलिक क्लियर भइरहेछ।
लाइटिङदेखि लिएर सबै कुरा हामी प्रिपेयर गर्न खोजिरहेछौँ।
प्र्याक्टिकल भइरहेछ लाइटिङ।
इक्विपमेन्ट्सहरू के हो, कसरी ह्यान्डल गर्छौँ, त्यसपछि अब डिफ्युजनको होइन, त्यसपछि अब अनि इन्डोर आउटडोर।
एकदम मजा आइरहेछ। लभिङ it एकदमै।
थोरै यता फर्कौँ, ओके। तर होल स्याडो पनि मजाले क्लिन पनि छ नि। हामीले के गर्यौँ त, हामीलाई जस्तो खालको मुड चाहिएको त्यो टाइममा हामी पुग्छौँ र त्यो टाइममा हामी सुट गर्छौँ नै। के अप्सन छ हामी म यसको चाहिँ
डाइनामिक रेन्जको कुरा सबैले बुझ्नुहुन्छ नि होइन?
काम भनेपछि फर्स्ट काम होइन, त्यो चाहिँ नगरिकन केही पनि हुनेवाला छैन।
Day 6, yay!
एक हप्ता वर्कसप सिक्यो, त्यसको आज हामीले यसो सुट
क्याजुअली होइन बसेर अब कफी खानु भइरहेको छ कि क्याफेमा।
अलि नर्भस छ अहिले।
टाइम अप भयो, अलिक चाहिएको थियो टाइम, तर पुगेन, सक्यो।
अनि त्यो
गुड स्टार्ट भयो नि त आज।
टाइम नपुगे जस्तो भइरहेको थियो, एकदम छिटो भइरहेको थियो।
जब त्यो मैले त्यो ह्यान्ड बोकेर गरेको चाहिँ त्यो चाहिँ अलिक गाह्रो लाग्यो, तर हामीले प्र्याक्टिस गर्दा पनि त्यही मन पराएको थियो कि मलाई। लास्टमा सबैकोमा हेल्प गर्दा गर्दा एनर्जी चाहिँ अलिक ड्रेन भइसकेको थियो, तर पनि I tried my best.
त्यसरी मलाई लाइटिङ खेल्न मन थियो, अनि त्यसैले एउटा सर्ट धेरै खाएर
मैले एन्टिसिपेट गरेको भन्दा चाहिँ ज्यादै नै उयो भयो होइन। नयाँ नयाँ कुराहरू सिक्नु भएकोले चाहिँ नर्भसनेसहरू चाहिँ अलिअलि थियो, तर गर्दै गर्दै गएपछि चाहिँ हरायो।
दामी भयो। I'm really impressed. सबजनाको के भन्छ प्रिसाइज डिसिजन हुन्छ नि, I need this भन्नेवाला।
ढिलो ढिलै छैन कि?
एउटा सर्ट चाहिँ खिच्नु भएन, तर I'm happy.
राम्रो पनि भयो, पनि भयो।
तर रमाइलो
It was fun. मेरो पहिलोचोटि सेटमा थियो यो सबै।
रमाइलो एक्सपिरियन्स भयो।
सबैजना यस्तो केओसमा थियो अनि रमाइलो भयो।
Thank you very much and that's a wrap.
It's a wrap.
आज चाहिँ हामी नेपाली फिमेल फिल्म मेकर्सको क्लोजिङ सेरेमनीमा
दर्शकहरूलाई पनि बानी परेर they are overwhelmed with the cinematic response र त्यो कारणले गर्दाखेरि अब हामीले केमा ध्यान दिनुपर्छ भन्दा टेक्नोलोजीमा ध्यान दिनुपर्छ कि हामी इन्टरनेसनल स्ट्यान्डर्डमा एउटै स्क्रिनमा विदेशी चलचित्र हेर्दाखेरि हामी त्यो प्यारामिटरमा छ कि छैनौँ।
भोलिको दिनमा तपाईँहरूले आफै पनि अरू कुराहरू धेरै एक्सप्लोर गर्नुहुनेछ, कामहरू गर्नुहुनेछ र यो अहिले जे पनि सिक्नुभयो त्यसलाई चाहिँ युज गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र हामी जहिले पनि सँगै छौँ, साथमा छौँ। तपाईँहरूलाई केही सपोर्ट, साथ चाहियो र सहयोग चाहियो भने नेपाली फिमेल फिल्म मेकर्स, चलचित्र विकास बोर्ड र अरू हाम्रो पार्टनर्सहरू सँगै हुनुहुन्छ।